People, media persons present, Excellencies, the ambassadors and heads of diplomatic missions.
मौलिक शान्ति प्रक्रियालाई सम्पन्न गरेर यहाँसम्म आइपुगेका छौँ। केही कामहरू बाँकी छन् जसलाई हामीले भन्दै आएको विस्तृत शान्ति सम्झौताको मर्म, हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, पीडितहरूका सरोकार र सर्वोच्च अदालत लगायत विभिन्न ठाउँबाट भएका फैसलाहरूको समेत चाहिँ मार्गदर्शनमा यो विषयलाई हामी छिट्टै टुङ्ग्याउँछौँ। त्यही टुङ्ग्याउनको निम्ति अस्ति मात्रै सरकारले आयोगहरूको पदावधि थप गर्ने सन्दर्भमा विधेयक संशोधन गरेर पार्लियामेन्टमा पेश पनि गरिसकेको छ। यो नेपालको आफ्नो विषय हो। यसमा हामीलाई सबैको साथ सहयोग त चाहिन्छ नै, तर नेपालले आफ्नो मौलिक ढङ्गले सम्पन्न गर्छ। त्यो कुरा मैले आफ्नो उसमा नै कुराकानी गरिसकेको थिएँ। नेपालको अहिलेको विकासका मुख्य प्राथमिकताहरूका क्षेत्रहरूमा हामीले जोड दियौँ। हाम्रा नीतिहरू के हुन्, समृद्ध नेपाल सुखी नेपाली को लक्ष्य हासिल गर्नको निम्ति हामी कसरी अगाडि बढिरहेका छौँ, हामीले कस्तो खालको अन्तर्राष्ट्रिय साथ र सद्भाव खोजिरहेका छौँ भन्ने बारेमा कुरा गऱ्यौँ। र त्यसभित्रको एउटा महत्त्वपूर्ण पार्ट चाहिँ मार्च 29 र 30 मा हामीले गर्न लागेको लगानी सम्मेलनमा अन्तर्राष्ट्रिय सहयोगको सहभागिताको विषय पनि थियो। कुटनीतिक समुदायले जिज्ञासा राख्नुभयो, लगानी मैत्री वातावरण बनाउनको निम्ति नेपालले के कसो गरिरहेको छ भनेर। हामीले अहिले गरिरहेका कानुनी सुधारहरूको बारेमा उहाँहरूलाई जानकारी गरायौँ। खास गरेर विभिन्न क्षेत्रमा, चाहे जग्गा अधिग्रहणको सन्दर्भमा होस्, चाहे कम्पनीहरू रजिस्ट्रेसनको सन्दर्भमा होस्, चाहे अन्य विभिन्न विषयहरूमा लगानीको सुरक्षा र प्रत्याभूतिको सुरक्षाको प्रत्याभूति का लागि हामीले जे जस्ता सुधारका कामहरू गरिरहेका छौँ त्यसको बारेमा हामीले उहाँहरूलाई जानकारी गरायौँ। र तेस्रो छलफलको विषय चाहिँ हाम्रो आगामी दिनमा हाम्रो विदेश नीति, हाम्रा बाह्य संलग्नताहरू कसरी अगाडि बढ्छन् भन्ने बारेमा हामीले सरकारको नीतिको बारेमा उहाँहरूलाई अवगत गरायौँ। सबैसँग मित्रता भाव राख्ने र कसैसँग पनि वैरभाव नराख्ने यो नीतिबाट गाइडेड हुँदै र मुख्यतया नेपालको विकासमा अधिकतम बाह्य साथ, सद्भाव र सहयोगलाई जुटाउनको निम्ति हामी सबै समुदायसँग, हाम्रा निकट छिमेकीहरू, अलि अरू अन्य छिमेकीहरू, हाम्रा विकास साझेदारहरू, ठुला राष्ट्रहरू, हाम्रा श्रम गन्तव्य मुलुकहरू र मल्टिल्याटरल अर्गनाइजेसनहरू सबैसँग मिलेर हामी अगाडि बढ्न चाहन्छौँ भन्ने कुरा उहाँहरूलाई हामीले जानकारी गरायौँ।
And the cats, especially the cats.
So where do you live on this side?
I live in Bansbari.